नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही समय निकै चर्चामा रहेर बिस्तारै सेलाउँदै गएको चर्चित सुनकाण्ड, हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 33 किलो सुन गायब भएसँगै र पर्दाफास भएको यो सुनकाण्डसँगैको कनेक्सन, सुन तस्करीको निकै डरलाग्दो यथार्थ सार्वजनिक भएपछि यसले निकै ठुलो तरङ्ग पनि ल्यायो। 33 किलो मात्रै नभएर पटक पटक गरी 3800 किलो सुन तस्करी भएको, हत्या र यातना समेत जोडिएको अनि त्यसमा प्रहरी अधिकारीदेखि अरू पहुँचवाला व्यक्तिसम्मको संलग्नता रहेको कुराले बजार ततायो स्वाभाविक रूपमा। जुन मुद्दा मोरङ जिल्ला अदालतमा चलिरहेको छ, यद्यपि आरोपीहरूले थुनामुक्त हुन पाऊँ भनी दिएको निवेदनको आधारमा उच्च अदालत र सर्वोच्च अदालतले आदेश दिइसकेका छन्। पछिल्लो पटक सर्वोच्चले उच्च अदालतको फैसला सदर गरेपछि यसबारे विभिन्न खाले टीका टिप्पणी हुन थालेका छन्। आज हामी यही विषयमा केन्द्रित हुन्छौँ। सर्वाधिक चर्चामा रहेको 3800 किलो सुन प्रकरण र शनम शाक्य हत्याको मुद्दा, जुन मुद्दामा आवश्यक अनुसन्धान नभएको र राज्य संयन्त्र नै लागेर अपराध ढाकछोप गर्ने प्रयास गरिरहेको आरोप समेत लागिरहेको छ। यसैबीच ठूला अभियुक्त छाड्ने र सानालाई थुनामा राख्ने गरी विराटनगर उच्च अदालतले गरेको आदेश सर्वोच्च अदालतले समेत सदर गरेको छ। जबकि उच्च अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै मुख्य न्यायाधीशसहित 8 न्यायाधीशलाई न्याय परिषदले कारबाही समेत गरेको थियो। प्रधान न्यायाधीश अध्यक्ष रहने न्याय परिषदकै निर्णयलाई चुनौती दिने गरी सर्वोच्च अदालतले शुक्रबार उच्च अदालतकै आदेशलाई सदर गरेको छ। 37 अभियुक्त मध्ये सुन व्यापारी महावीर प्रसाद गोल्यानलाई भने 10 लाख धरौटीमा थुनामुक्त गर्न आदेश दिएको छ। यस विषयमा आदेश दिँदा न्यायिक मर्यादा भुलेको भन्दै उच्च अदालत विराटनगरका न्यायाधीश उमेश कुमार सिंहलाई न्याय परिषदले बर्खास्त नै गरेको थियो। त्यस्तै मुख्य न्यायाधीश डाक्टर कुलरत्न भुर्तेल, न्यायाधीशहरू सारङ्गा सुवेदी, जनक पाण्डे, थिरबहादुर कार्की र साधुराम सापकोटालाई न्यायपालिकाको गरिमा उच्च राख्न भन्दै सचेत गराइएको थियो। तर अब सर्वोच्चका न्यायाधीशद्वय अनिल कुमार सिन्हा र सुषमा लता माथेमाको संयुक्त इजलासको आदेशअनुसार एसपी विकासराज खनाल, पूर्व DIG Govind Niraula, SSP Devesh Lohani, DSP Prajit KC सही बालकृष्ण सञ्जेल थुना बाहिर नै रहने भएका छन्। यस्तै सुन कारोबारी राजकुमार दारुका, मदन प्रसाद घिमिरे, राजेन्द्र कुमार शाक्य, विमल पोदार, सञ्जय खेतान, माधव सिलवाल, रेवन्त आचार्य, मोतीराज श्रेष्ठ, विनोद अधिकारी, रामकुमार तिवारी पनि थुनामुक्त नै रहने भएका छन्। उच्च अदालतले सलमान खान भनिने सैयद अकबर र डब्बु भनिने इम्तियाज उद्दिनलाई जिल्ला अदालतले गरेको आदेश बदर गर्दै जनै 10 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। त्यही आदेशलाई सर्वोच्च अदालतले पनि सदर गरेको छ। सुन तस्करीमा संलग्न भुजुङ गुरुङ, दोराम खत्री, वीरेन्द्रमान श्रेष्ठ, राजु महर्जन, कपिलराज पुरी, रामहरि सुवेदी, लक्ष्मीबहादुर गुरुङ, रेवत कुमार आचार्य, बेनु श्रेष्ठ, छिरिङ वाङ्गेल घले, बालकृष्ण खड्का र ठाकुर प्रसाद ढुङ्गाना भने थुनामै रहने भएका छन्। तस्करीमा सहायक भूमिकाका अभियुक्त राजन थापा, हेमन्त गौतम, बालकृष्ण श्रेष्ठ, गोपाल कुमार श्रेष्ठ, अमरमान डङ्गोल, लाक्पा शेर्पा, पुण्य लामा र कपिल पुरी पनि थुनामै रहनेछन्। हुन त न्यायपालिकाले कुनै पनि आदेश फैसलामा दोषी प्रमाण हेर्छ नै, तर यसअघि उच्च अदालतका न्यायाधीशहरूले यस्तै निर्णय गर्दा उनीहरू कारबाहीको भागीदार बन्नुपर्ने अनि अहिले सर्वोच्चले उनीहरूले गरे जस्तै आदेश गर्नु विरोधाभास देखिएको छ। त्यसै पनि सुनकाण्डका ठूला माछा बचाउने खेल भइरहेको आरोप लागिरहँदा यस्ता घटनाक्रमले आशंका गर्ने थप ठाउँ दिएको छ। हो, सर्वोच्च अदालतले शनम शाक्य हत्या एवं 3800 केजी सुन तस्करी प्रकरणमा एकजना बाहेक अरूको हकमा उच्च अदालत विराटनगरकै फैसला सदर गरेको छ। कतिले यसलाई स्वागत योग्य भनेका छन् अनि यो मुद्दालाई कानुनी प्रक्रिया मात्रै नभएर राजनीतिक साँठगाँठ र सेटिङ भन्नेहरू पनि छन्। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, 3800 किलो सुन तस्करी तथा शनम शाक्य हत्या प्रकरणको रहस्य पर्दाफास भएको छैन। यो मुद्दामा थुनामुक्त हुन पाऊँ भनी सर्वोच्च पुगेकाहरूको हकमा सर्वोच्चले आदेश दिएको छ।
यससँगै यसमा मुछिएका अर्का एक थुनामुक्त भएका छन्। यद्यपि निलम्बित एसएसपी श्यामबहादुर खत्री र डीएसपी सञ्जय बहादुर राउत भने थुनामै रहने भएका छन्। हुन त मुद्दा मोरङ जिल्ला अदालतमा चलिरहेको छ र अबको सुनवाई पनि उतै हुनेछ, तर यसले अब कस्तो रूप लिन्छ भन्ने आम चासोको विषय बनाइरहेको छ र मुद्दाको पक्ष विपक्षमा रहेकाहरू आआफ्नै तर्क गरिरहेका छन्।
सर्वाधिक चर्चामा रहेको 38 क्विन्टल सुन प्रकरण। त्यो प्रकरणमा मुछिएका ठूला माछाहरू छान्ने र साना तथा भुरा माछाहरू थुनामा राख्ने हो। थुनामा राख्ने गरी मोरङ जिल्ला उच्च अदालतले गरेको आदेश सर्वोच्च अदालतले सदर गरेको छ, जबकि उच्च अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै मुख्य न्यायाधीश सहित 8 न्यायाधीशलाई न्याय परिषदले कारवाही गरेको थियो। यी सबै प्रकरण बुझ्नका लागि गृह मन्त्रालयका सहसचिव ईश्वर प्रसाद पौडेल नेतृत्वको अनुसन्धान प्रतिवेदन बुझ्नै पर्छ। सो प्रतिवेदनले सुन तस्करी प्रकरणमा 512 व्यक्तिमाथि अनुसन्धान गर्नुपर्ने सुझाव सरकारलाई दिएको थियो। तर गत वर्ष साउन 16मा प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको प्रतिवेदन प्रधानमन्त्री कार्यालयमै थन्किएको छ। प्रतिवेदनमा प्रहरीको कुनै निकायबाट सो घटनाको थप अनुसन्धान गर्न पनि सिफारिस गरिएको छैन, जसमा केही उच्च तहका नेता तथा प्रहरी अधिकारीको समेत नाम थियो र छ पनि।
अब यो सरकारको बायसपन हो, सरकार यसमा हो। तपाईँले जनताले, आम जनताले जे भने त्यसमा सरकारले पनपक्ष गरेको छ, देखिन्छ।
यसमा के तपाईँ पक्षमा बहस गरेको भएर ढुङ्गाएको कि तथ्यगतै
होइन, बिल्कुलै होइन, बिल्कुलै होइन। म तथ्यगत मिसिल देखाएर है मैले आफूले भनेको छु, हेर्नुहोस् है, कार्यविधिगत प्रक्रियाहरू त्रुटिपूर्ण छन्। यतिसम्म छ कि हेर्नुहोस्, मैले अघि पनि भन्न खोजेको थिएँ, अभियोग पत्रमा मितिसम्म त त्रुटि छ। 2074 साल 10/9 गतेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल भित्राएको सुन भन्छ, तलतिर अभियोग पत्रमा 64 साल 10/9 गते भन्छ। टाइपसम्म मिस्टेक होला, त्यो पनि सुधार्यो, सरकारले सुधार्ने कोसिस गर्छ। अभियोग पत्रको मूल खण्डमा 64 साल 10/9 आएको भन्छ, 64 साल 74 साल 10/9 को घटना भन्छ, पछि फेरि मितिसम्म त्रुटि, र त्यो मात्रै मितिमा आएको नभइकन अगाडि आएका पनि सब हिसाब गरिदिएको छ। अन्दाज अनुमान हेर्नुहोस्, ए हजुरबाबुले, मेरो हजुरबाबुले घिउ खाएको थियो, हात सुङसुङ भनेर नातिको हात सुँग्ने जस्तो गरेर फलानाको पालामा नि यति आएको थियो रे सुन, यसमा नि यति आएको थियो रे, सबै हिसाब गरेर यति बिगो 37 अरब घाट कसरी के गर्न सकिन्छ भनेर एउटा त्रुटिपूर्ण रूपबाट अभियोग ल्याएकै हो। यी कुराहरूलाई हामी पछि पक्षको हैसियतले पछि हामी सुरु जिल्लामा जहाँ बहस गरौँला, यसलाई भनौँ हामी मिसिलमा भएको त्रुटि देखाउने काम हामी गर्छौँ नै। त्रुटिपूर्ण रूपमा मुद्दाको सिरियस अध्ययन नगरिकन हुनसक्छ ठुला माछाहरूलाई जोगाउने किसिमले ल्याएको नि त यहाँहरू भने जस्तो हुनसक्छ, अभियोग ल्याउने सन्दर्भमा त्यो भएको हुनसक्छ।
भनेको यो सरकारी स्तरबाटै
यस हेर्नुहोस्, त्यो हुनसक्छ, बायस हुन सक्छन् कोही व्यक्तिहरूप्रति, मुद्दा नल्याउनु पर्ने व्यक्तिले मुद्दा ल्याइएको छ, ल्याउनु पर्ने मान्छेहरू छुटेका छन्, मुद्दा लगाइएको छैन, त्यो देखिन्छ, आम जनतालाई देख्ने ठाउँहरू छन्।
तपाईँहरूले बहसमा पनि यो विषय उल्लेख गर्नु।
भनौँ उठायौँ हामीले, भन्यौँ, हेर्नुहोस्, भनौँ बेन्चले क्वारी गर्यो, सरकारी पक्षलाई क्वारी गरेको छ बेन्चले, के हो यस्तो प्रश्न आछ नि भनेर भनिराखेको छ।
उक्त प्रतिवेदन कार्यान्वयनप्रति कसैले चासो देखाएको छैन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 38 क्विन्टल सुन तस्करी गर्ने गिरोहका मुख्य 10 जना अझै फरार छन्। उनीहरूलाई पक्राउ गर्न प्रहरीले चासो दिएको छैन। प्रहरीले 11 जनालाई रेड नोटिस तथा 2 जना विरुद्ध डिफ्युजन नोटिस जारी गरेको थियो, जसमा 2 जना मात्र पक्राउ परेका छन्। प्रहरीले हरिशरण खड्का र बेनु श्रेष्ठलाई दुबईमा पक्राउ गरी नेपाल ल्याएको छ। दुबईमै समातिएका रमेश उप्रेतीलाई 8 महिना बित्दा पनि ल्याउन सकेको छैन। सो गिरोहका मुख्य नायकी सुनसरी धरान 3 स्थायी ठेगाना भएका मोहन कुमार अग्रवाल फरार नै छन्। कालिका स्थान स्थित उनको घरमा प्रहरीले छापा मारेर गाडी लगायत सामान बरामद गरेको थियो। छापा हान्नु केही दिन अघि सूचना पाएर उनी भारत भागेका थिए।
उनीसहित काठमाडौँ 9 का चेतनाथ भण्डारी, धनगढीमाई 12 सिराहाका रोहित आचार्य, दुधखण्डा 8 सोलुखुम्बुका टुकबहादुर मगर, धरान 2 सुनसरीका कृष्ण बस्नेत, शिव 87 6 झापाका कृष्ण गोपाल अग्रवाल, झापाकै मेचीनगर 13 का मोहम्मद सुताम मिया विरुद्ध इन्टरपोलले समेत रेड नोटिस जारी गरेकोमा उनीहरू अहिले पनि फरार नै छन्। त्यस्तै फरार अभियुक्त द्वय प्रयास पराजुली र सन्दीप खड्का विरुद्ध डिफ्युजन नोटिस जारी भएको छ। उनीहरूको हकमा अदालतले पक्राउ पुर्जी जारी नगरेकाले डिफ्युजन नोटिस जारी गरेको हो। सरकारी प्रतिवेदन अनुसार 38 क्विन्टल सुन तस्करीमा संलग्न 512 जनाको नाम छ, तर 77 जना विरुद्ध मात्रै मुद्दा दायर भएको छ, जसमध्ये पनि 29 जना अझै फरार छन्। फरारमध्ये पनि 9 अभियुक्तको हकमा मात्रै जिल्ला अदालत मोरङले म्याद तामेल गर्न भ्याएको छ। 13 फरार अभियुक्तको ठेगाना नै पत्ता लाग्न सकेको छैन, तर पनि अदालतले यो मुद्दा छिटो टुङ्गोमा पुर्याउन खोजेको जिकिर उनको छ।
सर्वोच्च अदालतमा हेर्नुहोस्, यस्ता मुद्दाहरू, योभन्दा महत्त्वपूर्ण मुद्दाहरू, मान्छेका जीव ज्यानका कुराहरू, म्याद नागेपछि थुना बसेका मुद्दाहरू, अग्राधिकार दिएर पनि पालो नआएका मुद्दाहरू, अन्तरिम आदेश छलफल नसकेका मुद्दाहरू कैयौँ छन्। त्यसतर्फ मिडिया साहब ध्यान दिनु पर्यो। यो मुद्दा त हेर्नुहोस् यति महत्त्वपूर्ण रूपबाट लगातार सुनाइमा राखियो नि, यो अचम्म लागिरहेको छ हामीलाई पनि। यति महत्त्वपूर्ण पायो मुद्दाले, यो मुद्दाको सन्दर्भमा यसलाई ढिलाइ गरियो, यसलाई चासो राखिएन अथवा पोलिटिकल प्रेसर भएको कारणले ढिलाइ अथवा चाँडै गर्ने प्रयास गरियो भन्ने जुन यहाँले बाहिर अनुमान गर्न थालेका त्यो भन्नुभएको छ, यो बिल्कुलै म मान्दिनँ।
ठुलो माछा जोगाउने खेल भन्छन्।
हेर्नुहोस्, म यसलाई स्वीकार गर्दिनँ। अदालतको तवरबाट अदालतले यसलाई महत्त्वपूर्ण रूपबाट यो मुद्दालाई महत्त्वपूर्ण समय दिएर यसलाई बहस पैरवी कानुन व्यवसायलाई गर्न मौका दिएर है आफ्नो किसिमबाट लगातार सुनाइमा राखिराखेको छ। त्यो कारणले अदालतको तर्फबाट यसतर्फ जुन यहाँहरूले भन्नुभयो यो कुरा कसैले पनि त्यो किसिमको शङ्का नगर्दा हुन्छ, गर्नु हुँदैन।
मुख्य अभियुक्त गोरेकी श्रीमती नर्वदा खरेल, अभियुक्तहरू गीता श्रेष्ठ, ओमप्रकाश नेवार, अर्जुन प्रसाद खरेल, रक्षा भण्डारी, सुनिल श्रेष्ठ, मणिराज चौलागाई, समीर अधिकारी, शिवकुमार गुभाजु, सञ्जय अधिकारी, हरिशरण खड्का र रोहित आचार्यको ठेगाना पत्ता नलागेको हो। कृष्ण गोपाल अग्रवालको त देश समेत पत्ता लाग्न सकिएको छैन। समितिको प्रतिवेदन अनुसार नै प्रहरीले जिल्ला सरकारी वकिलको कार्यालय मार्फत जिल्ला अदालत मोरङमा मुद्दा चलाएका 77 जना मध्ये 48 जना मात्रै अदालतमा हाजिर भएका छन्।
सुन कहिलेदेखि कति परिमाणमा र कसरी तस्करी हुँदै आएको थियो त्यो छर्लङ्ग भइसकेको छ। सत्ता र शक्तिको कनेक्सनकै कारण यसबारे थप तथ्य सार्वजनिक भइरहेको छैन भन्ने पनि आशंका भइरहेको छ। तर हाम्रो प्रशासन र सरकार आफ्नो छविमै लागेको यत्रो दाग मेटाउन समेत संवेदनशील बन्न सकेको छैन। प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, निकै रहस्यमय बनाइएको एउटा अपराध सुनकाण्डको रूपमा चर्चित यो अपराधले निकै ठूलो तरङ्ग मात्रै ल्याएको छैन। हाम्रो प्रहरी प्रशासन, उसको इमान्दारिता तथा सत्ता र शक्तिमा रहेकाहरूको नियतमाथि पनि प्रश्न उठाइरहेको छ। त्यसैले त लामो समयदेखि सुनकाण्डको अनुसन्धानमा कुनै प्रगति भएको छैन। यति हो, यसमा मुछिएका र थुनामा रहेका प्रहरी अधिकारीहरू थुनामुक्त भइरहेका छन्।
सुन प्रकरणमा विराटनगर उच्च अदालतले गरेको आदेश सर्वोच्च अदालतले सदर गर्यो, जबकि उच्च अदालतको आदेश त्रुटिपूर्ण रहेको भन्दै मुख्य न्यायाधीशसहित 8 न्यायाधीशलाई न्याय परिषदले कारबाही गरेको थियो। र सर्वोच्च अदालतको यो आदेशसँगै फेरि एकपटक अदालतको आदेशप्रति नै शङ्का उपशङ्का उब्जिन थालेका छन्। सर्वोच्च अदालतमा असार 19 देखि निरन्तर सुनवाई चलिरहँदा अनेक प्रश्न उठेको थियो। पक्षका कानुन व्यवसायीको बहस समाप्त गर्दै सरकारी वकिलको जवाब सुन्दै फैसला कहिले गर्ने हो भने प्रतीक्षामा थियो। र जब शुक्रबार सर्वोच्च अदालतको आदेश आयो त्यसपछि सबैलाई चकित बनाएको छ। आखिर किन यस्तो? त्यही भएर हामी नेपाल बारका पूर्व अध्यक्षलाई भेटेका थियौँ। उनले पनि उच्च अदालत विराटनगरका न्यायाधीश नै छानबिनमा तानिएपछि सर्वोच्चका न्यायाधीशले समेत पन्छाउन थालेका थिए। सुन प्रकरणको मुद्दा किनारा नलाग्नु र ओझेलमा पर्दै जानुमा राजनीतिक प्रभाव रहेको दावी गरे।
सुनकाण्ड भनेर चाहिँ र देशै हल्लिन्छ कि देशै उचालिन्छ कि देशै पल्टिन्छ कि जस्तो कुरा गरियो होइन। अनि अब तपाईँकै मिडियाबाट हामीले पनि सुनेका हौँ, अब गृहमन्त्रीले चाहिँ र अब ठुलो माछासम्म हामी पुग्छौँ भनेर भनेकै हो। र केपी ओलीको चाहिँ प्रधानमन्त्रीत्व कालमा चाहिँ र केपी ओलीज्यूले चाहिँ त्यो अनुसन्धान नै चाहिँ र अब ठुलो माछा पुग्ने ठाउँमा पुगेर होला त्यो रोकियो। अब किन रोकियो त्यो त पत्रकार साथीहरूले पनि एनालिसिस गर्नु पर्यो। त्यो चाहिँ र ठुलो माछामा पुग्न पुग्न लागेपछि रोकिएको जस्तो लाग्छ हामीलाई पनि। ठुलो माछा पत्ता नलागिकन अपराध कसरी पत्ता लाग्छ र भन्ने पनि हो। र त्यसले गर्दा तपाईँको ठुलो यहाँ अपराधको अनुसन्धान हुँदैन, यहाँ मान्छेको अनुसन्धान हुन्छ। हाम्रो चाहिँ र प्रष्ट धारणा मेरो चाहिँ अनुसन्धान भनेको त अपराधको अनुसन्धान गर्नु पर्यो नि, मान्छेको अब चाहिँ अनुसन्धान गरेर कहाँबाट अपराध पत्ता लाग्छ भने अपराधको अनुसन्धानै हुँदैन, यहाँ खालि मान्छेको मात्रै अनुसन्धान हुन्छ भन्ने लाग्छ। त्यस कारणले मान्छेको अनुसन्धान गर्ने कारणले गर्दाखेरि यो लिङ्गरिङ भएको हो भन्ने मलाई मेरो चाहिँ र ठहर छ।
29 प्रतिवादीको मुद्दा एकै ठाउँ राखेर सर्वोच्चले सुनवाई गर्दै आएकाले समय लागेको सर्वोच्च अदालतको भनाइ छ। अन्तत जे जस्ता तर्क र दाबी पेश भए पनि पछिल्लो समय विकास भएको घटनाक्रमले शङ्काको सुई राजनीतिक नेक्ससतिर सोझिएको छ र लहरो तान्दा पहरो खस्ने भएकाले सुन प्रकरणलाई ओझेलमा पारिएको अनुमानहरू प्रशस्त सुनिन थालेका छन्।
होइन, त्यसमा चाहिँ यस्तो छ, अदालतको सम्बन्धमा चाहिँ त अदालतको मुद्दा विचाराधीन भएपछि अदालतले के फैसला गर्छ हामीले बोल्न मिल्दैन होइन। तर चाहिँ र अदालतको सम्बन्धमा चाहिँ पहिलो कुरा तपाईँले के हेर्नुपर्छ भने नियुक्ति काम कुन ठाउँबाट भएको छ, नियुक्तिमा ब्रेक लगाउने कामबाट कहाँ भएको छ। त्यस कारणले अदालतको चाहिँ स्वतन्त्रता नाप्ने भनेको त्यो हो होइन। तपाईँको चाहिँ भनौँ न, अब जो दलको नेता छ, जो प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै चाहिँ अध्यक्षतामा संवैधानिक परिषद गठन हुन्छ, संवैधानिक परिषदले सिफारिस गर्छ, अनि उहाँकै दलका चाहिँ र बहुमत सदस्यलाई चाहिँ लगाएर त्यो चाहिँ र तपाईँको बदर हुन्छ भने त्यस्तो बखत अनि अब न्यायाधीशको माथि चाहिँ र तपाईँको तरबार झुन्ड्याइरहने, अनि तँ चाहिँ स्वतन्त्र रूपले गर भनेर स्वतन्त्र हुन्छ भने स्वतन्त्रको त जग भनेको त नियुक्तिमा देखिनु पर्यो नि। नियुक्तिमै चाहिँ स्वतन्त्र छैन भने अदालत स्वतन्त्र छ भनेर मान्न त गाह्रो हुन्छ नि त।
अझै उनले भने पछिल्लो समय अदालतको नियुक्ति नै राजनीतिक दलबाट हुन्छ, त्यसले कसरी निष्पक्ष न्याय सम्पादन गर्छ त? त्यही घटनामा केही न्यायाधीशमाथि कारवाही हुनु र फेरि त्यही कुरा सर्वोच्च अदालतबाट आउनु पनि केही न केही भएको आशंका व्यक्त गरे उनले।
अदालतको विचाराधीन छ, अदालतले चाहिँ सुनवाई गर्दाखेरि चाहिँ र धेरै दिन सुनवाई गरेको कारणले पनि लिङ्गरिङ हुनसक्छ, कानुन व्यवसाय धेरै भएको कारणले पनि लिङ्गरिङ हुनसक्छ, कानुन व्यवसायले बहस गर्न सुन्नै पर्यो, त्यसले गर्दा त्यसलाई त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ स्वतन्त्र छैन भन्ने कुराको निर्कलमा पुग्न त म सक्दिनँ। त्यो चाहिँ अब चाहिँ अदालतको प्रोसिडियरको कुरा, फेरि अदालतको विचाराधीन रहिराखेको कुरा, अदालतकै विषयमा चाहिँ त उसले चाहिँ गर्ने निर्णयमा पहिले नै हामीले आकलन गर्न त त्यो त मिल्दैन। तर धेरै दिन चाहिँ यसरी जानुको कारण फेरि चाहिँ तपाईँलाई एउटा कुरा चाहिँ स्मरण गराउँ, ती नै चाहिँ र जो मान्छेले चाहिँ र उच्च अदालतका न्यायाधीशहरू छन् उनीहरूले छोडे उपरमा चाहिँ ती न्यायाधीशहरूले चाहिँ र सायद होला उनीहरूले कानुन छोडे केही गरे भन्ने कारणले ती न्यायाधीशहरू कारबाहीमा परे। अब त्यस उप अहिले चाहिँ सुनवाई हुँदैछ भनेपछि त्यो न्यायाधीशलाई यदि चाहिँ यो सुनवाईमा त्यो आदेश चाहिँ तलमाथि भएन भने त त्यो न्यायाधीशलाई कारबाही गरेको कुरा के हुने भन्ने कुराको प्रश्न पनि त छ नि। त्यो जटिलताले गर्दाखेरि यो लम्बिएको हुन पनि सक्छ।
हो, हाम्रो न्यायालयमा कतिसम्मको राजनीतिक हस्तक्षेप भन्ने कुरा हामी सबैलाई थाहा भएकै कुरा हो, जसले गर्दा अदालती न्यायप्रति सर्वसाधारणको गरिमा घटिरहेको छ, जुन कुरा सबैका लागि एक दिन घातक हुनेछ।
हुन त अदालतमा मुद्दा विचाराधीन छ, तर अनुसन्धानले कुनै थप तथ्य सार्वजनिक गर्न नसक्नु र थुनामा परेका अधिकारीहरू एकपछि अर्को गर्दै थुनामुक्त हुनुले आशंका पैदा गरेको छ। हो, अनुसन्धानको नाममा निर्दोषले पनि यातना पाउनुपर्छ भन्ने होइन, तर आम नागरिकको अपेक्षा प्रहरी प्रशासन, अदालत र सरकारको नैतिकतासँग समेत जोडिएको विषय हो यो, जसतर्फ सरकार र प्रहरी प्रशासन गम्भीर बन्नु आवश्यक छ। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एपी न्युज खबर। नमस्कार।